नमस्कार साथीहरू, नजिकै गरेको संगठित संस्थाको प्री टेस्टको सेट 37 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको तपाईले डेली अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, अति महत्त्वपूर्ण प्रश्नहरू पनि हामीले तपाईलाई ग्रुपमा राखिदिनेछौँ है। यो सेवा सम्बन्धी भन्दा पनि तपाईको यो व्यवस्थापन, सार्वजनिक संस्थान रिलेटेड एमसिक्यूहरू र नोटहरू पनि उपलब्ध हुन्छ। त्यसको लागि भाइबर गर्न नबिर्सनुहोला। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा क्षेत्रफलका आधारमा विश्वको चौथो ठुलो महादेश कुन हो? दक्षिण अमेरिका, उत्तर अमेरिका, एसिया वा युरोप भनेर अप्सनहरू यहाँ दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईले कमेन्ट गर्नुहोस्। क्षेत्रफलको आधारमा चौथो ठुलो भनेर दिएको छ र चौथो ठुलो महादेश हो दक्षिण अमेरिका, जुन अप्सन ए मा रहेको छ। दुईमा हेर्छौँ, नेपालको सबैभन्दा ठुलो राराताल कुन जिल्लामा पर्छ? कालीकोट, जुम्ला, हुम्ला, मुगु भनेर दिएको छ र यसको राइट एन्सर के हुन्छ साथीहरू? सजिलो प्रश्न, अप्सन डी मुगु। नेक्स्टमा हेर्छौँ, नेपालमा हाल जम्मा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 11वटा, 12वटा, 13वटा, 14वटा भनेर दिएको छ है। अहिले अपडेट भएको छ, अस्ति भर्खरैसम्म तपाईँको हामीले नै राख्दा पनि 12वटा भनेर नै राखेका थियौँ है। अब चाहिँ यो समसामयिकको महत्त्वपूर्ण पनि हुन्छ। सो यसको राइट एन्सर के हुन्छ त? एउटा थपिएको कारणले 12 प्लस 1 13वटा रहेका छन्, जुन अप्सन सीमा तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हेर्छौँ 4मा, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी अन्य लिङ्गीको बसोबास भएको प्रदेश कुन हो? महिला र पुरुष बाहेक अन्य लिङ्गी सबैभन्दा बढी कुन प्रदेशमा रहेका छन् भनेर भनेको छ। कर्णाली, मधेस, लुम्बिनी वा बागमती भनेर दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, कमेन्ट गर्नु। सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा रहेका छन् भने सबैभन्दा बढी तपाईँको बागमती प्रदेशमा नै रहेका छन्। जनसङ्ख्या पनि बढी, जम्मा जनसङ्ख्या पनि बागमती प्रदेशमा र अन्य लिङ्गीको पनि बागमती प्रदेशमा नै रहेको छ। पाँचमा हेर्छौँ, मध्ययुगमा किसानले आफ्नो आम्दानीको 10% भाग अनिवार्य रूपमा चर्चलाई बुझाउनु पर्ने व्यवस्थालाई के भनिन्थ्यो? थैटा वा लुइर वा भोग वा टाइट भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी टाइट। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 6 मा रहेको छ, फ्रान्सेली राज्य क्रान्तिमा महारानी एन्टोइनेटलाई मृत्युदण्ड कहिले दिएको थियो भनेको छ। सन् 1793 जनवरी 21 मा वा सन् 1793 जनवरी 22 मा वा सन् 1793 अक्टोबर 16 मा वा सन् 1793 अक्टोबर 17 मा भनेर अप्सनहरू यहाँ दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी सन् 1793 अक्टोबर 16 मा। नेक्स्टमा हेर्छौँ, महाभारतको युद्धकालका राजा भनी दिएका मध्ये कुन किराँती राजालाई चिनिन्छ? महाभारतमा युद्ध हुने बेला दिएका मध्ये को चाहिँ राजा थिए त किराँती शासनकालमा? एलम्बर, हुमती, जितेदास्ती वा स्तुङको, यी सबै महत्त्वपूर्ण रहेका छन्। यसमा पनि महाभारतको युद्धकालका राजा भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सन बी हुमतीलाई है त। सोमवंशका प्रथम राजा को हुन्? नान्यदेव, भूमिवर्मा, भास्कर वर्मा वा निमिष भनेर दिएको छ। सोमवंशका प्रथम राजा हुन् अप्सन डी निमिष। नेक्स्टमा हेर्छौँ, त्रिपिटक महाविहार कहाँ पर्छ? थाइल्यान्ड, श्रीलङ्का, पाकिस्तान वा तिब्बत भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी तिब्बत। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राई जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 5.04% वा 4.86% वा 4.21% वा 2.2% भनेर दिएको छ हैन। यसको राइट एन्सर के होला साथीहरू, ल गेस गर्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राई जातिको जनसङ्ख्या रहेको छ 2.2%, जुन अप्सन डीमा रहेको छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 11 मा, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 2.16% वा 3.87% वा 4.61% वा 5.5% भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी 4.61%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको अर्थतन्त्रको आकार वा जीडीपी कति रहेको छ?
यो पनि पछिल्लो आर्थिक सर्वेक्षण अनुसार हो र यो महत्त्वपूर्ण रहेको छ। आर्थिक सर्वेक्षण सम्बन्धी डिटेल भिडियो यही च्यानलमा मैले राखिदिइसकेको छु, एकचोटि अनिवार्य हेर्नुहोला। अनिवार्य 100% क्वेसन चाहिँ आर्थिक सर्वेक्षणबाट चाहिँ सोध्छ नै है, योमा डाउट नै छैन। अब अप्सन एमा भनेको छ 57 खर्ब 55 अर्ब वा 61 खर्ब 7 अर्ब वा 59 अर्ब 55 खर्ब हैन, यो खर्ब अगाडि अर्ब पछाडि परेछ हैन, यसमा अर्ब पहिला त्यसपछि खर्ब, जहिले पनि यो नर्मल तपाईले बुझिहाल्नुहुन्छ हैन, कहिले झुकाउन राखेको भनेर बुझ्नुहोस् न। यसमा म एन्सर नोटमा चाहिँ इम्प्रुभ गरेर राखिदिइहाल्छु। त्यसपछि डीमा भनेको छ 59 खर्ब 61 अर्ब, यसको राइट एन्सर हुन्छ अप्सन बी है, तपाईको 59 होइन 61 खर्ब 7 अर्ब। यो दुईवटा एकदमै महत्त्वपूर्ण कुराहरू हुन्, तपाईको यही 61लाई चाहिँ अगाडि ल्याएको छ भनेर सम्झिने यसरी मिलाएर हैन। यो आर्थिक वृद्धि दर र जिडिपीको आकार त सबैभन्दा बेसिक कुरा पनि हो, महत्त्वपूर्ण पनि हो आर्थिक सर्वेक्षण अनुसार हैन। आर्थिक सर्वेक्षण पर्दा भक्तपुर औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2031 सालमा वा विक्रम सम्वत 2032 सालमा वा विक्रम सम्वत 2035 सालमा वा विक्रम सम्वत 2040 सालमा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी विक्रम सम्वत 2035 सालमा। सञ्चारसँग सम्बन्धित VoIP को पुरा रूप के हो? भोइस ओभर इन्फर्मेसन प्रोटोकल वा भिडियो ओभर इन्फर्मेसन प्रोटोकल वा भोइस ओभर इन्टरनेट प्रोटोकल वा भोइस ओभर इन्फर्मेसन प्रोग्रेस भनेर दिएको छ कि प्रोसेस भनेर दिएको रहेछ। यसको राइट एन्सर हुन्छ option C voice over internet protocol. चालु सोह्रौं योजनाको अवधि दिएका मध्ये कुन हो? यो पनि बेसिक कुरा, महत्त्वपूर्ण कुरा रहेको छ। आर्थिक वर्ष 80-81 देखि आर्थिक वर्ष 85-86 सम्म हो कि आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 85-86 सम्म हो कि आर्थिक वर्ष 2082-83 देखि आर्थिक वर्ष 85-86 सम्म हो कि आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म हो त भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी आर्थिक वर्ष 2081-82 देखि लागू भएर आर्थिक वर्ष 85-86 सम्म यो कार्यान्वयन हुनेछ है त। दिएका मध्ये कुन कानुनको प्राथमिक स्रोत होइन? नजिर, संविधान, उपन्यास वा प्रथा परम्परा भनेको छ र यसको राइट एन्सर हुन्छ उपन्यास, अप्सन सी। नेपाल सरकार वैधानिक कानुन 2004 जारी हुँदा नेपालका राजा को थिए? राजा त्रिभुवन वा राजा महेन्द्र वा राजा वीरेन्द्र वा राजा राजेन्द्र भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए राजा त्रिभुवन। नेपालको वर्तमान संविधानको भाग कतिमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? भाग 1 वा भाग 2 वा भाग 3 वा भाग 4 भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी भाग 3। हाल नेपालमा जम्मा कतिवटा प्रदेश सरकार रहेका छन्? 7वटा, 8वटा, 9वटा वा 10वटा। नेपालमा कतिवटा जम्मा प्रदेश छन् त? अप्सन ए 7वटा। नेपालमा हाल मताधिकार प्रयोग गर्न कति वर्ष पुगेको हुनुपर्छ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष वा 20 वर्ष भनेर अप्सनहरू दिएको छ। नेपालमा हाल मताधिकार प्रयोग गर्नको लागि चाहिँ अहिलेसम्म 18 वर्ष पुग्नुपर्छ है साथीहरू। 16 वर्ष बनाउने भन्ने कुरा पनि छ, भयो भने अपडेट गरौँला। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक कुन हो? भारत, अमेरिका, बेलायत वा चीन भनेर अप्सन दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी बेलायत। नेक्स्टमा हेर्छौँ हामी संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? सन् 1955 डिसेम्बर 14मा वा सन् 1945 डिसेम्बर 14मा वा सन् 1945 अक्टोबर 24मा वा सन् 1955 डिसेम्बर 24मा। र यसको राइट एन्सर हुन्छ अप्सन सी सन् 1945 अक्टोबर 24। नेक्स्टमा हेर्छौँ हामी हाल युरोपेली युनियन EUमा जम्मा कतिवटा राष्ट्र सदस्य रहेका छन्? 35वटा, 24वटा, 28वटा वा 27वटा भनेर दिएको छ। यो अपडेट हुन पनि सक्छ। अहिले चाहिँ अप्सन डी 27वटा रहेका छन्। सार्कको स्थापना कहिले भएको हो? सन् 1985 डिसेम्बर 14मा वा सन् 1985 डिसेम्बर 12मा वा सन् 1985 डिसेम्बर 10मा वा सन् 1985 डिसेम्बर 8मा भनेर अप्सन रहेका छन् र यसको राइट एन्सर हुन्छ अप्सन डी सन् 1985 डिसेम्बर 8मा। आसियन सदस्य राष्ट्रहरूमध्ये एकमात्र परिवेष्टित राष्ट्र कुन हो? ल्यान्डलक कन्ट्री कुन हो भनेको छ। मलेसिया, लाओस, म्यानमार वा सिङ्गापुर। यसको राइट एन्सर हुन्छ अप्सन बी लाओस। ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? हर्स पावर वा वार वा डेसिबल वा डायोप्टर भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी डेसिबलमा। चार्ल्स डार्विनले बिएगल नामक जहाजमा कति वर्षको अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? 10 वर्ष, 20 वर्ष, 30 वर्ष वा 40 वर्ष भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 20 वर्ष। The term computer is derived from भनेर सोधेको रहेछ। कुनबाट ड्राइभ भएको आएको हो त कम्प्युटर भन्ने वर्ड भनेर दिएको छ है। संस्कृत भाषाबाट हो कि जर्मन भाषाबाट हो कि ग्रिक भाषाबाट हो कि ल्याटिन भाषाबाट हो भनेको छ। ल्याटिन भाषाको कम्प्युटरैबाट चाहिँ कम्प्युटर बनेको हुनाले option D right answer. Calcium silicate र क्याल्सियम एलुमिनेटको मिश्रण डडडट हो। क्याल्सियम सिलिकेट र क्याल्सियम एलुमिनेटको मिश्रण सेरामिक्स हो कि सिमेन्ट हो कि मल हो कि साबुन हो भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी सिमेन्ट। नेक्स्टमा जान्छौँ हामी। सन् 2025 अप्रेल 22मा मनाइएको विश्व पृथ्वी दिवसको नारा के रहेको थियो? Our power our planet वा our power our planet दुईचोटि छ। Our planet ए यता चाहिँ our planet our power रहेछ, यता चाहिँ our power our planet हैन। त्यसै गरेर सेभ the planet वा सेभ our planet, यो इङ्ग्लिसबाटै पनि आउन सक्छ यस्तोरी, जस्तो सेभ our T planet भनेर यसरी दिन पनि सक्छ, यसरी पनि दिन सक्छ, अनि नेपाली लगाएर पनि दिन सक्छ हैन, नेपालीबाट त नदेला हैन। अब यो पृथ्वी भयो के अरे हैन, ग्रह प्लानेट भनेको हाम्रो सेभ गर्ने भनेको सेभ गर्नेलाई के भन्छ, सुरक्षित राख्ने, त्यही हैन। र यसको राइट एन्सर चाहिँ our power our planet है, पहिला पा त्यसपछि प भनेर सम्झिने अप्सन बी। एफडब्लु टेलरले कहिले कन्सल्टिङ इन्जिनियरका रूपमा कन्सल्टिङ रहेछ हैन, न्युयोर्कको कार्यालय स्थापना गरेका थिए भनेको छ। न्युयोर्कमा चाहिँ उनले कार्यालय स्थापना कहिले गरेका थिए भनेको छ। सन् 1893मा वा सन् 1898मा वा सन् 1894मा वा सन् 1856मा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हो साथीहरू अप्सन सी सन् 1874मा। प्रभावकारी नियन्त्रणका आवश्यकताहरू अर्थात् आधारहरू, आधार तत्त्वहरूमा कुन पर्दैन प्रभावकारी नियन्त्रणका है। हेरौँ है त, लचकता हुनुपर्छ कि नै, वस्तुनिष्ठा, प्रविधि वा पुनरावलोकन भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू के होला ल गेस गर्नुहोस् त। आवश्यकताहरू भनेको छ, आवश्यकतामा चाहिँ प्रविधि चाहिँ नपर्ला हैन, अब लचकता हुनै पर्यो, वस्तुनिष्ठता त हुनै पर्यो, पुनरावलोकन पनि हुनु पर्यो, तुलनात्मक रूपमा यो पनि आवश्यक हुन्छ। तर यहाँ अप्सनमा एउटा चुज गर्नुपर्दा अप्सन सी है त। समन्वय भनेको विभिन्न व्यक्ति तथा एकाइहरूका क्रियाकलापहरूको एकीकरण हो जसले साझा उद्देश्य हासिल गर्ने कार्य गर्छ। यो कसको भनाइ हो? टिम हेनागेक्स वा कुन्ज एन्ड वाइरिच वा जर्ज टेरी वा हेनरी फायोल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए टिम हेनागेक्स। नेक्स्टमा जान्छौँ। हर्सबर्ग तथा उनका सहयोगीहरूले पहिचान गरेका उत्प्रेरणाका तत्त्वहरू तलका मध्ये कुन कुन हुन्? चुनौतीपूर्ण कार्य, उपलब्धि वा उन्नति, विकास वा उत्तरदायित्व, पहिचान, मान्यता वा माथिका सबै भनेको छ। यसको राइट एन्सर अप्सन डी माथिका सबै। उत्प्रेरणाका सम्बन्धमा एक्स र वाई सिद्धान्तका प्रतिपादक हुन् म्याक्स ग्रेगर वा हर्सबर्ग वा अब्राहम मस्को वा अब्राहम मास्लो हैन, कुन्ज र वाइरिच। यो उत्प्रेरणा रिलेटेड विशेष गरेर चर्चित दुईजना व्यक्तिहरू हर्सबर्ग र अब्राहम मास्लो रहेका छन्। यसको राइट एन्सर के हुन्छ? यो चाहिँ तपाईँलाई म होमवर्क दिन्छु, एन्सर नोटमा म एन्सर लगाएर राखिदिन्छु हैन। निकै चर्चित पनि यो एक्स र वाईको सिद्धान्त। एक्स भनेको नेगेटिभ टाइपको, वाई भनेको पोजिटिभ टाइपको हो है त। दुईवटा सिद्धान्त भनेर बुझ्दा हुन्छ। कमेन्ट गर्नुहोस् है त, यसको राइट एन्सर के हुन्छ। What is 12% of 1500 भनेको छ। 1500को हामीलाई 12% निकाल्न भन्यो। 0 0 काट्दिए भइहाल्यो। 12 इन्टु 15 गर्नु पर्यो होइन। 5 1 5 1 6 2 7, 5 दुना 10 होइन, त्यही नै त हो। 1500को सोधेको छ, अप्सनमा छ कि छैन हेरौँ है त। 5 1 5 1 6 भनेपछि यो 8 हुने रहेछ, भनेपछि 80 लास्ट भएको, 1 1 1 हुने भयो भनेपछि 180 अप्सन बी। यो लजिक भनेर राख्नु आवश्यक क्वेसन होइन। If the sum of the angles of a triangle is always 180 degree हुन्छ भने दुईवटा एङ्गल 60 र 70 हुनु भने तेर्सो एङ्गल कति हो हैन। अब तीन भाग भनेको 180 छ, एउटा भाग भनेको 60 हो, अर्को भाग भनेको 70 हो भने अर्को भाग कति हो भनेर सोधे त हो नि हैन। यी दुईवटा तपाईले जोड्न सक्नुहुन्छ हैन। जोड्दा कति हुने भयो, 130 हुने भयो भनेपछि 180मा त्यही 30 घटाइदिनुहोस् भनेपछि 50 डिग्री रहेछ हाम्रो राइट एन्सर हैन त, अप्सन बीमा। A shopkeeper sells an item for Rs 960 at profit of Rs 160. What is the cost price? यहाँ के के दियो? प्रोफिट नाफा दिएको छ हामीलाई, नाफा आरएस कति दिएको छ त हामीलाई 160 एन्ड सेलिङ प्राइस विक्रय मूल्य हामीलाई दिएको छ कति दियो भन्दा हाम्रो 960 दियो भनेपछि अब हामीलाई क्रय मूल्य निकाल्नु छ, हामीलाई क्रम निकाल्नु छ, सिपी निकाल्नु छ भनेपछि सिपीको सूत्र के हुन्छ, एसपी माइनस प्रोफिट गरिदिनुहोस्, 960 माइनस 160 गर्नुहोस्, 800 हाम्रो right answer option B. What is the cube root of 27 भनेर सोध्यो है। यो चाहिँ 27 कतिको क्युब हो भनेको छ, 2को क्युब हो त 8 हुन्छ, 2को क्युब, 3को क्युब 27 हुन्छ। सो राइट एन्सर यो 64 भयो, 125 भयो है त। So option B right answer. अब कहिलेकाहीँ तपाईँलाई कतिको स्क्वायर हो भनेर पनि सोधिदिन सक्छ, जस्तो यहाँ 64 कतिको स्क्वायर भनेको भए हामीले के गर्थ्यौँ त 8को स्क्वायर भन्थ्यौँ, त्यही टाइपको यसमा क्युब सोधेको हो। सजिलो क्वेसन छ, सजिलै सोध्छ तपाईँलाई पनि। A shopkeeper buys product for Rs 400 and sells it for Rs 480. What is the profit percentage निकालेको छ। नाफा 80 रुपियाँ भएछ, केमा नाफा भएको त भन्दा क्रय मूल्यमा इन्टु 100% गर्नु पर्यो। 0 0 काटौँ, यसले यसलाई दुईचोटि 2 र 0 20% के रहेछ त हाम्रो नाफा रहेछ भन्ने कुराहरू हामीले पत्ता लगायौँ। अब हामीले हेर्छौँ सार्वजनिक व्यवस्थापन त हेरिसक्यौँ, अब सार्वजनिक संस्थान रिलेटेड क्वेसनहरू है त 10वटा सोध्छ। सार्वजनिक संस्थानको वर्गीकरणमा कुन आधार प्रयोग हुँदैन? आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, भौगोलिक क्षेत्र वा व्यक्तिगत क्षेत्र भनेर दिएको छ। व्यक्तिगत क्षेत्र चाहिँ यसमा पर्दैन। So option D right answer हुने भयो 41 को। सार्वजनिक संस्थानका लागि उपयुक्त क्षेत्र देखाएको कुन हो? टेलिकम, निजी स्कुल, विदेशी लगानी वा निजी अस्पताल। यसको राइट एन्सर हुन्छ अप्सन बी, निजी स्कुल चाहिँ सार्वजनिक क्षेत्रमा पर्दैन, तर कुन हो पर्छ भनेको रहेछ है। नपर्ने यो पनि पर्दैन, निजी अस्पताल पनि पर्दैन भनेपछि ए हुने भएनन्, ए राइट एन्सर हुने भयो है त। कुन हो भनेको छ क्वेसनमा। सार्वजनिक संस्थानले निम्नमध्ये कुन क्षेत्रको विकासमा योगदान गर्छ? शैक्षिक र आर्थिक, सामाजिक आर्थिक, केवल सामाजिक, आर्थिक प्रशासनिक भनेको छ। अब यहीमा सहयोग त धेरैमा गर्छ, अब यो केवल सामाजिक मात्रै हामीले आउट गर्न सजिलै सक्छौँ, यो त हुँदैन। अब शैक्षिक र आर्थिक क्षेत्रमा पनि गर्न त सक्छ। शैक्षिकमा चाहिँ सार्वजनिक संस्थानबाट सञ्चालित त्यस्तो विद्यालयहरू हामी देख्दैनौँ, त्यो हुनाले यहाँ बढी मिल्ने सामाजिक क्षेत्रका त सार्वजनिक संस्थानहरू छन् नै नेपालमा, आर्थिकका पनि छन्, वित्तीयतिरका, भनेपछि बढी मिल्ने अप्सन बी देखिन्छ है त। सार्वजनिक संस्थानमा कर्मचारीको नियुक्ति कसरी हुन्छ? स्वतन्त्र रूपमा वा सरकारी सेवा नियमअनुसार वा निजी निकाय मार्फत वा कुनै पनि माध्यमबाट भनेको छ। तोकेको हुनाले कुनै पनि माध्यम मिलेन, निजी निकाय मार्फत पनि सार्वजनिक संस्थानमा हुँदैन। अब यी दुईवटामा के हुन्छ? स्वतन्त्र भन्दा पनि सरकारी सेवा नियम अनुसार हैन, सरकारको नियम अनुसार अर्थात् लोकसेवाको पनि सरकारले बनाएको त्यो नियम अनुसार हुने हो। So option B right answer. नेपालमा सार्वजनिक संस्थानमा सेवा वितरणको प्रमुख चुनौती के हो भनेको छ। कर्मचारीको अभाव हुनु हो कि ढिलो निर्णय प्रक्रिया हो कि उच्च लागत हो कि सबै भनेको छ। अब यसमा चाहिँ अब सबै नै मिल्ने देखिन्छ हैन। कर्मचारीको अभाव, आवश्यकता अनुसार कर्मचारीको पदपूर्ति हुन पनि नसक्ने एउटा समस्या हुन्छ, ढिलो निर्णय प्रक्रिया पनि हुन्छ नै, उच्च लागत पनि छ। So option D right answer. अब अप्सन डी नभएको भए हाम्रो अप्सन बीतिर आउँथ्यो होला हैन। अप्सन डीमा सबै भनेको हुनाले त्यो नै राइट एन्सर भयो। सार्वजनिक संस्थालाई कर्पोरेट गभर्नेन्सको पालना आवश्यक छ भन्ने नै यसको अर्थ के हो भनेको छ है। सार्वजनिक संस्थानलाई कर्पोरेट गभर्नेन्स भनेको छ सुशासन भनेको के हैन, कर्पोरेसनबाटै कर्पोरेट भनेको, यसको चाहिँ अर्थ के हो भनेको छ। सरकारी नियन्त्रण, निजी साझेदारी, सुशासन र पारदर्शिता, नाफामुखी भनेको छ। यो चाहिँ के त सुशासन यहाँ नै दिएको छ हैन। सो अप्सन सी हाम्रो राइट एन्सर हुने देखिन्छ। नेपालमा सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडेलमा सञ्चालित छन्? समाजवादी वा उत्तरदायी रहन्छ, उदारवादी वा मिश्रित अर्थतन्त्र वा केन्द्रीकृत भनेको छ। नेपालमा के छन् भन्दा मिश्रित अर्थतन्त्र छन् है त, को मोडेलमा छन्। सार्वजनिक संस्थानमा प्राविधिक दक्षता अभावको मुख्य असर के हो? लागत घटाउँछ, अभाव भयो भने बढ्छ, यो मिल्दैन। सेवा विस्तार हुन्छ, यो पनि हुँदैन। कार्यदक्षता चाहिँ घट्छ, यो समस्या चाहिँ सिर्जना हुन्छ। लाभांश बढाउने, यो पनि हुँदैन। त्यसै गरेर नेपाल सरकारको स्वामित्वमा रहेको प्रमुख वायु सेवा कम्पनी कुन हो? बुद्ध एयरलाइन्स हो कि यति एयरलाइन्स हो कि नेपाल एयरलाइन्स कर्पोरेसन हो कि श्री एयरलाइन्स भनेको छ। यी सबै प्राय के हुन् त निजी क्षेत्रका हुन्। नेपाल एयरलाइन्स कर्पोरेसन चाहिँ हाम्रो सरकारी स्वामित्वमा रहेको छ। सो बी होइन, सी राइट एन्सर भयो है त। नेपाल टेलिकम कुन प्रकारको संस्था हो? सहकारी संस्था हो कि निजी कम्पनी हो कि संयुक्त लगानीको कम्पनी हो कि सार्वजनिक संस्था हो भनेको छ। नेपाल टेलिकम के हो त? सार्वजनिक संस्थान हो। ओके साथीहरू, डेली अनलाइन एक्जाममा सहभागी हुन यो नम्बरमा वाट्सएप वा भाइबर मेसेज गर्नुहोला। See you again with next video. Bye bye.